नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूको साझा संगठन नेपाल आदिवासी जनजाति महासंघको एक संस्थापक सदस्य संगठन किरात राई यायखाको यो ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनका आदरणीय अध्यक्ष श्री दिवस राईज्यू, आजका प्रमुख अतिथि सबैको चासो र ध्यान तानिरहनुभएका सम्माननीय उपराष्ट्रपति नन्द बहादुर पुन पासाङज्यू, त्यसै गरिकन विशिष्ट अतिथि भर्खरै एउटा राई गइसकेपछि अर्को राईले त्यही कुर्सीको बागडोर सम्हाल्नु भएको प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईज्यू, त्यसै गरिकन पहिचान र अधिकारको आन्दोलनलाई को झण्डालाई निरन्तर रूपमा उठाउँदै आइरहनुभएका जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक कुमार राईज्यू, किरात राई यायखाको स्थापनादेखि अहिलेसम्म ल्याइ पुर्याउनु हुने संस्थापकदेखि पूर्व अध्यक्षहरू लगायत सल्लाहकारज्यूहरू, किराँत जन्ने विभिन्न भाषिक सङ्घ सङ्गठनका आदरणीय अध्यक्ष तथा पदाधिकारीज्यूहरू, त्यसै गरिकन मञ्चमा आसीन हुनुभएका आदिवासी आयोगका माननीय सदस्यज्यू लगायत सबै मञ्चमा उपस्थित हुनुभएका, त्यसै गरिकन किराँत जन्ने सङ्गठनका आदरणीय अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय सचिवालयका आदरणीय सल्लाहकारज्यू, त्यसै गरिकन आदिवासी जनजातीय सङ्गठनका आदरणीय अध्यक्षज्यूहरू र 14वटा देशहरूबाट प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण किराँत राई नेता अभियन्ताहरूमा नेपालका सबै आदिवासी जनजातिहरूको साझा संगठन नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय सचिवालयको तर्फबाट र मेरो वैयक्तिक तर्फबाट यहाँहरूलाई सेवा सेमुना र जय किराँत सहितको आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको बीचमा नेपालका आदिवासी जनजातिहरूको साझा संगठनको रूपमा यहाँ उपस्थित भएर यो ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा शुभकामना व्यक्त गर्दै गर्दा व्यक्त अथवा शुभकामना मन्तव्यहरू राख्दै गर्दा मैले एक दुईवटा विशेष वस्तुहरू तपाईँहरूको बीचमा राख्न म वाञ्छनीय ठान्दछु। म सडकको मान्छे, मलाई सत्ताको भाषा धेरै आउँदैन, म प्रतिरोधी भाषाहरू मेरा शब्दहरूमा आउँछन् होला अथवा आक्रोशका अभिव्यक्तिहरू ती शब्द अथवा वाक्य चयनहरूमा बन्छन् होला, जुन भाषा मेरो नभइकन पनि मैले जबरजस्ती रूपमा एकल भाषिक राज्यले यो भाषामा पढ्न सिकायो, जबरजस्ती रूपमा लेख्न सिकायो, बोल्न सिकायो, त्यही भाषामा तपाईँहरूसँग म संवाद गरिरहेको छु। त्यसैले तपाईँहरूको किराँती जो बहुभाषा र एक जाति भएको एउटा समुदाय, नेपालको ऐतिहासिक समुदाय राईका विभिन्न राई समुदाय आदि राई आदिवासी जनजातिका विभिन्न भाषाहरूमा म तपाईँहरूसँग संवाद गर्न सकिरहेको छैन। सबभन्दा पहिला म क्षमा चाहन्छु। यदि तपाईँ हाम्रो भाषा यो राज्यको नेपाली भाषा जस्तै हुन्थ्यो भने मैले अहिले बान्तवा भाषामा तपाईँहरूलाई सम्बोधन गर्दै गरेको हुन्थेँ। यदि पुमा भाषा अथवा वाङ्गुले भाषा अथवा चामलिङ भाषा, डुमी भाषा, यी भाषाहरूमा हाम्रा राज्यका सरकारका कामकाजी भाषा हुन्थ्यो भने मैले त्यही भाषामा तपाईँहरूको बीचमा सम्बोधन गर्थेँ। तर दुर्भाग्य यो मुलुक हामीले बहुभाषी बनायौँ, यो मुलुकलाई हामीले बहुजातीय बनायौँ, यो मुलुकलाई हामीले बहुसांस्कृतिक बनायौँ, तर राज्य सिंहदरबार अहिले प्रतिबिम्बमा सिंहदरबार बनिरहेको छ। सिंहदरबार एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै मूल्य र मान्यता र एउटै वैचारिकको जगमा 250 वर्षसम्म सञ्चालित भएर त्यस्तो त्यो जगडिएको जब्बर एकल जातीय र नस्लीय सत्तालाई हामीले भत्काउनका निमित्त यस्ता सम्मेलनहरू गरिरहेका छौँ। त्यो यसको एउटा प्रतिबिम्ब, त्यो यसको एउटा अभिव्यक्तिको स्वरूप हो, सङ्गठित अभियान हो। त्यसैले मैले अघि भने अन्तर्राष्ट्रिय सम्मेलन हुँदै गर्दाखेरि काठमाडौँबाट थालनी भएको टुटीखेलबाट उद्घाटन समारोह थालिएको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सिलगढी हुँदै फेरि फर्केर सिंहदरबारको छेउमा आएको छ। काठमाडौँमा नेपाल भाषा, काठमाडौँलाई नेपाल भाषाका नेवार समुदायले ए भन्छन्, ए को यो मुटुमा आएर फेरि हामी तेस्रो ऐतिहासिक सम्मेलन गरिरहेका छौँ। तर तपाईँ हामीले एउटा कुरा हामीले प्रण गर्नुपर्नेछ। अगाडि हाम्रो तीन चुला छ। हामीले कसम खानुपर्नेछ कि जतिखेर किराँत प्रदेश तपाईँ हाम्रो हुन्छ त्यतिखेर चौथो अन्तर्राष्ट्रिय सम्मेलन किराँत प्रदेशको ऐतिहासिक भूमिमा गएर गर्नुपर्नेछ। हामी सक्छौँ, हामी हिम्मत गर्न सक्छौँ। आदरणीय मैले अत्यन्तै सम्मानित गर्ने राजेन्द्र कुमार राईज्यू, मैले अघि भने यो मुलुकमा एउटा बाहुन समुदायको, म कुनै समुदायप्रति मेरो वैरभाव छैन, तर एउटा बाहुन समुदायको त्यही कुर्सी, प्रधानमन्त्री एउटा बाहुन हुन्छ, फेरि फेरिन्छ, अर्को कुनै आउँछ कि भनेर त्यही बाहुन आउँछ, अर्को बाहुन आउँछ। प्रधान न्यायाधीशको कुर्सी यसो फेरिन्छ कि अर्को समुदायको आउँछ भनेर फेरि आउँछ, त्यही बाहुन आउँछ। राजदूत हेर्नुहोस् त, त्यही आउँछ। उच्च ओहदाहरूमा राजनैतिक नियुक्तिहरूमा त्यही आउँछ। तर भाग्यवश या समयवश या कर्मले, आरिसले त जिन्दगी चल्दैन, कर्मले एकजना राई शेरधन राई हुनुहुन्थ्यो, अर्को राई राजेन्द्र कुमार राई पाउँदाखेरि हामी गौरवान्वित छौँ। दशौं राष्ट्रिय महाधिवेशनमा जनजाति महासंघको एउटा प्रतिनिधि भएर मैले धरानमा यही भनेको थिएँ, म त्यही कुरालाई पुनरावृत्ति गरिरहेको छु। अघि कल्पना राईज्यूले बेलायतबाट आउनुभएका प्रतिनिधि अध्यक्षज्यूले भन्नुभयो, कति एउटै कुरा गरिराख्नु पर्ने, यही कुरा कति दोहोऱ्याइराख्नु पर्ने। जतिखेरसम्म हामी दोहोऱ्याउँछौँ, जतिखेरसम्म हामी दोहोऱ्याइरहनु हामी बाध्य छौँ, ततिखेरसम्म तपाईँ हाम्रा अनुहारहरू अघि गाएका हाम्रा चोमोलुङमाको फेदमा किराँती माटो र स्वतन्त्रता खोजिरहेकाहरू हामी, अथवा हाम्रा नाम र स्थानहरू मानव सभ्यताले खोजिरहेका पहिचानहरू जबसम्म पुरा हुँदैन तबसम्म हामी जिकिर गरिरहन्छौँ, प्रतिरोधी आवाज अभिव्यक्त गरिरहन्छौँ। त्यही अभिव्यक्ति स्वरूप म तपाईँहरूको बिचमा नेपालको आदिवासी जनजातिहरूको फेरि पनि साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले यो ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन भव्यताको साथ सफल होस् भन्ने शुभकामना सहित मैले यो कुराहरू तपाईँहरूको बिचमा पहिलो खण्डमा राखेँ। अब म दोस्रो खण्डमा मैले तपाईँहरूको बिचमा सम्माननीय उपराष्ट्रपतिज्यू हुनुहुन्छ, जसले यो मुलुकको परिवर्तनको लागि त्याग, योगदान र बलिदान गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। मैले फेरि पनि भने आदर गर्ने प्रिय अखिलमा म पनि झन्डा बोक्दै गर्दाखेरि मेरो नेता भएको मान्छे फेरि पनि मुख्यमन्त्री हुनुहुन्छ। तर मलाई विश्वास, आशा मात्रै होइन, मलाई विश्वास जगाइदिनु हुनेछ अघि। र म एउटा यो अहिले अन्तर्राष्ट्रिय सम्मेलनमा शुभकामना दिँदै गर्दा यो शुभकामना मगरातको पनि हो, यो शुभकामना तमुवानको पनि हो, यो शुभकामना थरुवाको पनि हो, यो शुभकामना ताङसालिङको पनि हो, नेवारको पनि हो र स्वायत्त क्षेत्र खोजिरहेका त्यही किराँत भूमिभित्र स्वायत्त क्षेत्र खोजिरहेका याक्खा, सुनुवार, खामी, धिमाल, किसान, मेचे, उराव, तातपुरिया सबै सबै लेप्चाहरूको शुभकामना र तर मधेसमा भइरहेका राजी अथवा भित्री मधेसमा भइरहेका राउतेदेखि हिमालमा भएका सिंह शिवा लोमीदेखि दार्चुलामा बस्ने ब्यासी अथवा डोल्पामा बस्ने डोल्पो अथवा मुगुमा बस्ने मुगालीहरू अथवा 4 नम्बर प्रदेशका विभिन्न दुरा, कुमार, थकाली, छन्त्याल, बाह्र गाउँले सबै सबै आदिवासी जनजातिहरूको शुभकामना हो। त्यो एउटा विश्वासको साथको शुभकामना हो। त्यो विश्वास दार्शनिक रूपले वेद मात्रै छैन, मुन्दुम छ त, दर्शन होइन हाम्रो मुन्दुम। राजनैतिक रूपले यो राजनीतिक रूपले यो नेपालको हरेक राजनीतिक परिवर्तनहरूमा त्याग र योगदान गर्ने रामप्रसाद राईदेखि नारद मणि थुलुङहरूको इतिहासको विरासतबाट हामी आएका हौँ। अहिलेसम्म हामी सङ्घर्ष गरिरहेका छौँ। के राजनीतिक रूपले यो परिवर्तनमा तपाईँ हाम्रो योगदान छैन? गीत, कला, साहित्य, संस्कृति, सम्पदाका रूपले हामीले यसलाई अमूल्य निधि, बहुजातीयता, बहुभाषिकता, बहुधार्मिकता हामीले बनायौँ। तर आज हामीले खोजिरहेको जम्मा एउटा कुरा थियो, अक्षरमा भन्दा, खस नेपाली भाषाको अक्षरमा भन्दा प मात्रै थियो, पहिचान थियो, प्रतिनिधित्व थियो, पहुँच थियो हामीले खोजिरहेको। तर हामीले अहिले मगन्ते भनिरहेका छौँ, सामाजिक सद्भाव फैलाउनेहरू भनिरहेका छन्, साम्प्रदायिक सद्भावहरू बिथोल्नेहरू भनिरहेका छन्। तर सिंह दरबारमा बस्छन् र खुवालुङ बुझ्दैनन्, सिंह दरबारमा बस्छन् मुखुमलुङ बुझ्दैनन्, के बुझ्छन्? थोरीमा राम जन्मिएको थियो भन्ने कुरा बुझ्छन्। यो मैले प्रतिनिधि कुरा मात्रै भनेको हो। तर मुन्दुम यही बनाइएको थियो, यही माटोमा, यही धरतीमा भन्ने कुरा बुझ्दैनन्।
शिवको बिम्ब। मैले कुनै धार्मिक, मैले यहाँ सम्प्रदाय धार्मिकलाई मैले आक्रोश गरेर, तर राज्यको चरित्रमा बस्ने शासन व्यवस्था फेरियो, सोच र चिन्तनहरू फेरिएनन्, विचारहरूमा पुनर्निर्माण भएन। हामीले जिकिर गरिरहेको चाहिँ यहाँ हो। त्यसैले हामीले किराँत प्रदेश मागिरहेका हौँ, दार्शनिक रूपले, राजनैतिक रूपले, सांस्कृतिक रूपले र सभ्यता र कुनै पनि प्रदेशहरू बन्ने पर्याप्त आधारको रूपले किराँत प्रदेश खोजिरहेको त्यसैको जिकिर हो। त्यसैले त्योतर्फ आज मुख्यमन्त्रीज्यूले लड्नुहुनेछ। हामीलाई थाहा छ, राजनीतिक दलभित्र भने जस्तो छैन। हामी निर्दलीय कुरा गर्दैनौँ, दलीय व्यवस्थामा दल प्रमुख कुरा हो, हामी बुझ्दछौँ। तर दल प्रमुख कुरा बुझ्दै गर्दाखेरि हामी पछाडि बसेर काँधमा बन्दुक राखेर हामी आफै राईतिरै फर्काएर हान्दैछौँ कि हामीले सिंहदरबारमा बसेर एकल जाति र एकल भाषिक र एकल धार्मिक वर्चस्व स्थापित गर्नेतिर बन्दुक फर्काएर हान्न खोजिरहेका छौँ। यो कुरा चाहिँ खुट्याउन जरुरी छ। जबसम्म यो कुरा खुट्याउँदैनौँ तबसम्म हामी सँगै बसेका राईहरूलाई फुटाउने, जनगणनामा कहिले के हो गर्ने। त्यसैले बल एकतामा छ। म सबै यो जनगणनाको सन्दर्भ चलिरहेको बेलामा म सबै जसले प्रत्यक्ष अथवा लाइभ हेरिरहनु भएको छ विभिन्न मिडियाहरूको माध्यमबाट, म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु कि राई एउटा जाति हो, बहुभाषिक बहुभाषा भएको जाति हो। त्यसैले यो कुरा तपाईँहरूले एकता राख्नुभयो भने हाम्रो एकतामा आज प्रदेशको कामकाजीको भाषामा किन राई भाषाहरू छुट्न गयो प्रदेश एकमा? यो हामीले यति राजनीति बुझ्न जरुरी छ। त्यसैले जनसङ्ख्या राजनीति हो। जनसङ्ख्या एउटा नागरिकको पहिचानको सवाललाई प्रतिबिम्ब गराउने अथवा देखाउने एउटा मात्रै होइन, शासन सत्तामा बस्ने र यो देशको योजना र कानुन र निर्माण गर्ने एउटा आधार हो जनसङ्ख्या। त्यसैले यो राजनीतिलाई बुझेर तपाईँहरूले विवेकपूर्वक हामी विभिन्न अभियानहरू गरिरहेका छौँ। हामी यो यसमा यो अब जागरुक हुनेछौँ। 15 दिन, आज 3 दिन बितेको छ, जागरुक हुनेछौँ र भाषाको सन्दर्भमा, जातिको सन्दर्भमा, पुर्ख्यौली भाषाको सन्दर्भमा, धर्मको सन्दर्भमा राई आयोगले तथा राईहरूको साझा सङ्गठनको प्रतिनिधित्व सङ्गठनले जे निर्णय गरेको छ त्यो बमोजिम तपाईँहरू जागरुक हुने रहेछ। यो कुराको शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। र अन्तिममा म फेरि पनि अन्तिममा म भन्न चाहन्छु, सँगै मरेका हौँ हामी, सँगै मारिएका हौँ। 7 सालको क्रान्ति होस्, पञ्चायत विरोधी आन्दोलन होस्, अथवा 46 सालको परिवर्तन होस्, 10 वर्ष सशस्त्र युद्ध होस्, अथवा हरेक परिवर्तनहरूमा हामी सँगै काँध थापेका हौँ, सँगै छाती थापेका हौँ, सँगै हाम्रो टाउको फोरिएका हो। तर अहिले तपाईँ हामी कर तिर्ने, तपाईँ हामीले त्याग गर्ने, आफ्नो तर्फबाट नागरिकको तर्फबाट योगदान गर्ने मुलुकलाई तर भिखारी बनाउने। त्यसैले यो देश भिखारी बनाउनेहरूको विरुद्ध तपाईँ हामी सङ्गठित हुन जरुरी छ। राजनीतिक दलले तपाईँ विभिन्न राजनीतिक दलमा हुन सकिन्छ, किन भन्दा बहुदलीय शासन व्यवस्थामा निर्दलीय कुरा गरेर हुँदैन। तर हामीले एउटा कुरा के छुट्याउन जरुरी छ, फेरि पनि म अन्त्यमा जोड दिन चाहन्छु कि हामीले राजनीतिक सुझबुझका साथ हाम्रो जागरण आएको जुन सामाजिक सांस्कृतिक वृत्तमा आएको जागरणलाई जबसम्म राजनीतिमा हामीले रूपान्तरण गर्न सक्दैनौँ तबसम्म हामी शासित भइरहन्छौँ। यो कुरा हामीले एका राख्यौँ भने यो ऐतिहासिक यो किराँत राईको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सफल हुनेछ र विभिन्न कार्यपत्रहरू मार्फत ती दिशाहरू दिशाबोध गर्नेछ। यही शुभकामना व्यक्त गर्दै नेपालका सबै आदिवासी जनजातिहरूको तर्फबाट फेरि पनि जय किराँत सहितको सेवा सेवना भन्न चाहन्छु। धन्यवाद। जय आदिवासी जनजाति।
हार्दिक धन्यवाद महासंघका केन्द्रीय उपाध्यक्ष गोविन्द सन्त्यालज्यू।